सम्पूर्णमा म लक्ष्मण राई, म र मेरो साथी हुनुहुन्छ रविन राई। हामी चाहिँ अहिले ललितपुरसम्मको यात्रामा छौँ। यसरी बिचमा हामी कहाँदेखि निस्क्यौँ अरे? हजुर, चक्रपथबाट निस्किएर हामी ललितपुर जाँदैछौँ। त्यो छ है हाम्रो अगाडि चाहिँ हामी ललितपुर जाँदै गर्दाखेरि जाम छ, के छ, कस्तो छ, अब गाडी भिडै भिड काठमाडौँभित्र है। यस्तै हो सबै। पानी परिरहेछ, खास पानीकै मौसममा केही भन्नु छ भने दाजु मित्र भन्नुहोस् है साथी। यस्तो जाम छ, यसरी हामी ललितपुरसम्म जाँदैछौँ। यस्तो छ अवस्था, हेर्नलाई यसरी यहाँ हेर्नु है, यसरी पुरा जाममा परिरहेछ। हामी कति टाइम जाम बस्ने हो। यहाँ साउन्ड पल्युसनदेखि लिएर के के पल्युसन हो, के के पल्युसन, सब पल्युसन छ है।
पानी पऱ्यो आज चाहिँ।
यस्तो छ हाम्रो राजधानी सहर काठमाडौँ। ललितपुरमा चाहिँ हामीलाई खाना खानु बोलाएको थियो दिदीले, त्यहाँसम्म जानेछौँ। यसरी हामी दिनकै मान्छेको जिन्दगी यात्रै यात्रा हो, हामी त्यतिकै यात्री हौँ भने होइनौँ। हामी यात्री भएको कारणले यसरी डुल्छौँ। यो डुल्नुमा खास त्यस्तो के छैन, उद्देश्य छैन, हामी बिना उद्देश्यको यात्री हौँ है त। पुरै काठमाडौँ व्यस्त, सबैजना आफ्नो आफ्नो तरिकाले कहाँ कहाँ कुदिराख्नु भएको छ थाहा छैन। हामी पनि कहाँ आफ्नो आफ्नो मिसन होला सायद। यस्तो यस्तो पुरा चाहिँ जामभित्र है, कति हो कति, यो त अब के जाम भन्नु न, यो पहिलाभन्दा त धेरै हटिसक्यो हुनसक्छ। सबैलाई हतार छ, हामीलाई पनि त्यस्तै हतार, जसलाई पनि भनौँ न। हामी ललितपुर हिँडेको अब कति घन्टा भयो, हामी हिँडेको लगभग 1-1.5 घन्टा भइसक्यो। हेर्नु यस्तो पुरै जाम, सबैलाई हतारै हतार छ। कहाँ हिँड्ने हो है, हिँडेको हिँडै छ, रात दिन हिँडेका छन् मान्छेहरू, तर थाहा छैन मान्छेको जिन्दगी यात्रै रहेछ। यो के हो कस्तो हो भन्ने कुरा थाहा छैन, सबलाई हतार छ। तर अब यसमा मात्रै नभएर प्लेन पनि कुद्ने होला, सबैलाई ट्राफिक जाम के कसो। आहा हेर्नु होला, यति धेरै भिड छ, यति धेरै जाम छ, यति धेरै बिचबिचभित्र च्यापेर ल्याउँदा गर्दा पनि हुँदैन, भेटिँदैन। अहिले हामी ठ्याक्कै कहाँ पुगेका छौँ? सिंहदरबार आसपास हो हजुर, बबरमा यहाँ छौँ। यस्तो छ, जाम छ पुरै। अगाडि हेर्नु, अगाडि हेर्नु, पछाडि त्यस्तै जाम छ। हामी बिचमा छौँ है, जाम यस्तो धेर छ है। आहा, यो बिचबिचभित्र यति धेरै च्यापेर भित्रभित्र छिर्नुपर्ने छ। यस्तो छ व्यस्तता, व्यस्त सहर, व्यस्त मान्छे, सबै आफ्नो आफ्नो समयको सदुपयोग गरेको हुनुपर्छ। मान्छे धेर बाँचिँदैन, 60 50 60 वर्ष 60 70 वर्ष बाँचिएला त्यतिभित्र त सब थोक पुग्नु छ, सबैतिर गर्नु छ। त्यही भएर मान्छेहरूलाई हतार भएको हुनसक्छ। यसरी सबै सलबलाएको, किरा सलबलाए झैँ सलबलाएको हुनसक्छ। हामी पनि के भित्र के मध्येमा हामी पनि एक हौ, भित्र पर्छौँ है साथीहरू, गाइडहरू। यसरी पछाडि अगाडि कति हो कति। म चाहिँ मेरो हातको स्ट्यान्डमा, फेरि स्ट्यान्ड पनि हातको, यो माइक पनि आफ्नै मुख, यसमा जाम यतादेखि उता, उतादेखि यता कति घुम्ने, यस्तो छ। अब हेर्नु होला हामी ललितपुर हिँड्दै गर्दाखेरि बिच बाटोमा, लगभग बिच बाटोमा पुगिसकेका छौँ।
टुरिस्टै आइपुग्यो।
यस्तो आनन्दको छ मौसम। साउन्ड पल्युसन भन्दा नेचुरल पल्युसन साउन्डहरू कस्तो हुन्छ यहाँभित्रको थाहा छैन, सब साउन्ड पल्युसन मात्रै छ। त्यसरी पानी परिरहेको छ। अहिले चाहिँ हामी ललितपुरसम्मको यात्रामा छौँ। मेरो साथी रविन राईले चाहिँ ड्राइभ गरिराख्नु भएको छ, पनि उहाँले उता फोकस गरिराख्नु भएको छ। यस्तो छ है हाम्रो रमाइलो। म चाहिँ यसरी भिडियो खिच्दा, फोटो खिच्दा एक्टिङहरू, टेक्निकहरू सिक्दैछु। यस्तो छ अगाडिको बाटो, यस्तो छ हाम्रो भ्लगिङ कस्तो के छ, त्यत्रो धेरै हामी प्रोफेसनल होइनौँ, त्यही भएर तपाईँहरूले मिलेर बुझेर हेरिदिनु होला, सुनिदिनु होला। यो भित्रको कमेन्टहरू, हाम्रो कमी कमजोरीहरू बताइदिनु हुनेछ भन्ने कुरा मलाई लाग्छ। हामी सिकारु हो।
हो नि, हामी प्रोफेसनल भ्लगर पनि होइन र खासमा भ्लगिङमा के उठान गर्नुपर्छ र केलाई चाहिँ इन्डिङ गर्नुपर्छ भन्ने विषयहरू पनि हामीलाई त्यति धेरै जानकारी नभएकोले जे छ त्यस्तै चाहिँ देखाउँदै हिँड्या हो। हामी अहिले जाममा परिसकेका छौँ, केही बेर जाममा बस्छौँ होला सायद, त्यसपछि हेरौँ, अगाडि बढौँ। यस्तो छ यो अगाडिको वस्तुहरू, यसरी रोटेपिङहरू खेल्ने ठाउँहरू रहेछन् यतातिर चाहिँ। यतातिर म धेरैचोटि त आएको थिएँ, तर मैले बिर्सिहाल्छु। म यो कुनै कुराको त्यति धेरै के राख्दिनँ, जानकारी राख्दिनँ, मेरो माइन्ड नै त्यस्तो छ त के गर्नु मैले। यस्तो धेरै जाम छ, हेर्नु होला साथीहरू। यस्तो पानीमा है जाममा बस्दा क्या आनन्द भन्ने कि यो रमाइलो भन्ने कि यो दुःख भन्ने कि यो के भन्ने। अब यस्तो पुरा झरीले कुटिरहेछ, यही माथि पनि जाममा छौँ। यता चाहिँ हामी बेरोजगारी मान्छे फुर्सदिलो छौँ, को कोलाई भेट्नुपर्ने, बुझ्नुपर्ने, के के भन्नुपर्ने छ भने कमेन्टमा, तल कमेन्टमा कमेन्ट गर्नुहोला। हामी स्वीकारोक्ति गर्नेछौँ, त्यसलाई सहज स्वीकार्नेछौँ। यस्तो छ पुरा जाममा पानी परिरहेछ फेरि यस्तै यस्तो धेरै पानीको फोहोरा फालिरहेछ। हेर्नु होला कस्तो मजा पानी परिरहेछ भन्ने कुरा यहाँ गाडीको टायरमा हेरेर बुझ्नु होला है साथीहरू। यस्तो छ भ्लगरहरूको बिजोग, यस्तो छ चाहिँ हामी बेरोजगारी भनेर कहाँ सुख पाइन्छ र। बेरोजगारी भनेर बिचरा पानीले पनि नकुटौँ नभन्दछ, नभिजाउँ नभन्दछ। मान्छेले रिस उठेर स्कुटरलाई कुटिरहेछ अब। त्यसरी यस्तो छ पानीमा पुरै हामी फेरि पानीमा हिँडिरहेछौँ।
के हो?
मामाहरूले पनि पानी परेर हात हल्लाइराख्नु भएको छ, पानीले कुटेर यति धेरै बिजोग छ।
ललितपुर प्रवेश।
आहा, यस्तो हो नि त भ्लगर भनेको बिजोग, कति दुःख छ त हामीलाई भन्नु त मित्र, बोल्नु त।
ललितपुर प्रवेश ललितपुर प्रवेश गरियो हौ।
हामी ललितपुर प्रवेश गऱ्यौँ रे, अनि अगाडि आँखाले हेर्नै मिल्दैन पानीले, के कसरी जाने त। यस्तो छ है काठमाडौँ ललितपुरतिरको अहिलेको अवस्था। तत्काल मान्छेले बाटो काटिराख्नु भएको छ। मेरो मोबाइल पनि भिज्यो, मेरो क्यामेरा पनि, मेरो क्यामेरा भनेकै मेरो मोबाइल हो, मेरो सहारा भनेकै वाटरप्रुफ बन्छ, पानीमा हालेपछि बन्छ, वाटरप्रुफ हुन्छ, केही हुँदैन।
वाटरप्रुफ।
अनि यस्तै त हो नि, यो भिडियो चाहिँ आउनु पर्यो, मोबाइल त आयोस् कि नआयोस्। बेरोजगारी छौँ, कसैले कसैले दान दक्षिणा दिएछ भने किनौला, नभएदेखि अब के गर्नु त। भात त अरूले खुवाउनु पर्छ भनेपछि मोबाइल किन्न सक्ने मेरो हैसियत छैन। यस्तो छ बिचोक पानी हेर्नु, आहा कति ठुलो पानी पऱ्यो भने टुङ्गै नगर्नुहोस्। अब कति भिज्यो हाम्रो बिजोग। यसरी के अरे ललितपुरमा खाना खान आएको, खाना खानलाई नि कति दुःख छ नि, यहाँ चोक नपाएर ठाउँ नपाएर के हो कहाँ हो भन्ने थाहा नभएर हेर यस्तो पानीमा भिज्या छ, गाह्रो छ। यहाँ सीमाको चोक खोज्दैछौँ, हराइरहेछ हामी काठमाडौँभित्र भ्यालीभित्र। यसरी हराउँदाखेरिको मजा छुट्टै छ, अनुभव तपाईँहरूले पनि कतिले भोग्नु भयो होला होइन, सेयर नगरेको अवश्य हुनसक्छ, भोगेको चाहिँ पक्कै पनि हुन्छ। मान्छेहरू नयाँ ठाउँमा नयाँ परिवेशमा जाँदा घुलमिल हुँदै गर्दाखेरि हिँड्दै गर्दाखेरि धेर थोर मान्छेमा डिस्ट्र्याक्ट भन्ने कुरा रहि नै रहन्छ। यो पानी अब चाहिँ अलिअलि रहिसकेको छ, हामी चुर्लुम्मै नै भिजेका छौँ, पौडी खेल्न गए जत्तिकै भएको छौँ हामी। लगभग अब खाना खाने खानाको गन्ध आउने आउने बेला भइसक्यो, चोक आसपास पुगेका छौँ। अनि त्यो भएकोले हामी ललितपुर आइसकेका छौँ है।